उनीहरूको पार्टीले हाम्रो शहीदलाई सम्मान दिन सक्छ कि सक्दैन, ठेर तपाईहरुले सम्मान दिन सक्नुहुन्छ कि हुन्न भनेर म आग्रह गर्न चाहन्छु।
आम जनताको मनोविज्ञान र मनोभावनालाई सम्बोधन गर्न सकिएन भने क्रान्तिकारिताको प्रदर्शनले निर्वाचनमा
धन्यवाद।
त्यो ओइलाएको फुल त्यसलाई ओइलाउन नदिने जिम्मेवारी काँधमा लिएर आएको छु।
परिणाम राम्रो दिएको पनि।
मुलुकको वर्तमान अवस्थामाथि बुँदागत रूपमा अभिव्यक्ति दिएर सुधारको अपेक्षा गर्दै इलामका प्रेमप्रसाद आचार्यले 2079 साल माघ 10 गते मङ्गलबार संसद भवन अगाडि शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गर्नुभयो। उहाँलाई उद्धार गरी तत्काल अस्पताल पुर्याइयो, तर उपचारका क्रममा बुधबार बिहान निधन भयो। आचार्यको मृत्युपछि यसले नेपालको राजनीतिमा हलचली ल्याएको छ। यो विषयले कसको मन कति छोयो वा रोयो त्यो आफ्नै ठाउँमा होला, तर जिम्मेवार राजनीतिज्ञले यो घटनालाई आफ्नो कमजोरीका रूपमा स्वीकार्नै पर्दछ। यस्तै काम उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गर्नुभयो भने विभिन्न दलका नेताहरूले पनि यसको जिम्मेवारी हामीहरू नै हौँ भन्ने अभिव्यक्ति दिएका छन्। लामिछानेले बुधबार सामाजिक सञ्जालमा आचार्यको आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम भएको बताउँदै एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिको वर्णन गर्न अब के नै बाँकी रह्यो र भन्ने प्रश्न उठाउनु भएको छ। उहाँले लेख्नुभएको छ, दुःख त मलाई यसमा लागेको छ कि हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईँलाई उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। लामिछानेले भन्नुभएको छ, यसमा हामी दोषी छौँ, म दोषी छु। प्रेम आचार्यजी, नयाँ राजनीतिक दल र नेताको रूपमा तपाईँमा आशा जगाउन सकेनौँ, हामीलाई माफ गर्नुहोला। यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आत्मदाहको धेरै कारण र सङ्केतहरू भए पनि ठुलो कारण राज्य भएको बताउनुभयो। उहाँले लेख्नुभएको छ, सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलता हो। उनको व्यवसायमा, उनको निराशामा, उनको सहयोगको याचनामा, उनको सुरक्षामा, उनको उद्धारमा उनले भोगेका हरेक चरणमा राज्य असफल भएको छ। राज्यका हरेक तबका, निकाय र अङ्गहरू असफल भएका छन्। शाहले नागरिकका रूपमा, जनप्रतिनिधिका रूपमा, सत्ताका अगुवाका रूपमा, सञ्चार माध्यमका रूपमा सबै असफल भइरहेको उल्लेख गर्दै नागरिकले गर्नुपर्ने सामान्य दायित्व पुरा गर्नुपर्ने समेत हाम्रो चेत नभएको र हामीलाई नियम नमान्दा र पालो मिच्दा असामान्य हो भन्ने लाग्दैन समेत भन्नुभएको छ। बालेनले प्रेमप्रसाद आचार्यले एकैपटक धेरै कुराहरू गलत बाटोमा लगेर एकैपल्ट असफल हुँदा त्यसको विद्रोह गरेको र त्यो विद्रोह हाम्रो समयको पछिल्लो सबैभन्दा विस्मयकारी घटना भएको समेत टिप्पणी गर्नुभएको छ। यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले प्रेमप्रसादको आत्मदाहले सबैलाई कठघरामा उभ्याएको प्रतिक्रिया दिनुभएको छ। शर्माले ट्विट गर्दै भन्नुभएको छ, प्रेम आचार्यको आत्मदाहले हामी सबैलाई कठघरामा उभ्याएको छ। दुखी बनेर श्रद्धाञ्जली दिएर मात्र हामीलाई उन्मुक्ति मिल्दैन। नीति बदलिएर पुगेन, थिति बसाल्दै नियति बदल्ने सङ्कल्प, कार्ययोजना र जोड जरुरी छ। उनको आत्मदाहको ऐनामा हाम्रो अनुहार छ। केही भिन्न नसोची यो भिन्न बन्न सक्दैन। त्यसैगरी सांसद डाक्टर सीके राउतले प्रेम आचार्यजीको आत्मदाहले नेपालमा अरब क्रान्ति जस्तै क्रान्ति त ल्याउने होइन भन्ने जिज्ञासा राख्नुभएको छ। राउतले ट्विट गर्दै भन्नुभएको छ, प्रेम आचार्यजीको आत्मदाह मोहम्मद बौजीजीको आत्मदाहले ल्याएको अरब क्रान्ति जस्तै भ्रष्टाचार, नेतातन्त्र र कर्मचारीतन्त्रको विरुद्धमा नेपालमा क्रान्ति ल्याउने हो कि भन्ने भन्न सकिन्न, तर गरेर खान चाहने सोझा साझाहरूका लागि यो देश बाँच्नै नसक्ने सीमासम्म पुगेकै हो। श्रद्धाञ्जली। यसैगरी राप्रपा नेपालका अध्यक्ष कमल थापाले आत्मदाह गलत भए पनि आत्मदाहको अवस्थासम्म पुग्नुपर्ने अवस्थाको खोजी हुनुपर्ने माग गर्नुभएको छ। थापाले ट्विट गर्दै लेख्नुभएको छ, आत्मदाह गलत हो, तर आत्मदाहको अवस्थासम्म पुग्नुपर्ने अवस्थाको खोजी हुनुपर्छ। प्रेम आचार्यले उठाएका कतिपय विषयलाई सरकार, दल र समाजले यथोचित ध्यान दिनुपर्छ, सम्बोधन गर्नुपर्छ। यी केही प्रतिनिधि प्रतिक्रिया मात्रै हुन्। अन्य थुप्रै यस्तै किसिमका प्रतिक्रियाहरू सामाजिक सञ्जालहरूमा र सञ्चार माध्यमहरूमा आइरहेका छन्। तर हामीले मूलभूत रूपमा सोच्नुपर्ने र हेर्नुपर्ने कुरा के हो भने मुलुकमा भित्रिएको चरम बेथिति, विकृति, विसंगति, कुशासन, भ्रष्टाचारको जालोले जेलिएका तर केही गरौँ भन्ने भावना राखेर मुलुकभित्रै बसिरहेका युवाहरूको निराशाको प्रतिनिधि घटना हो प्रेमप्रसाद आचार्यको आत्मदाह। यो घटनालाई राजनीतिकरण गरेर कसैले कसैलाई दोषी देखाउनुभन्दा अब यस्तो अवस्था नआओस् भन्नेतिर सबैको ध्यान केन्द्रित हुनुपर्छ। अनि महत्त्वपूर्ण कुरा के छ भने प्रेमप्रसादले आफैलाई आगो लगाउनु अघि सामाजिक सञ्जालमा लेखेको भनेका विषयहरू यो देशको वास्तविक चित्र हो र यसलाई सुधार गर्न सके मात्रै उनको मृत्युमा आँसु भरेका शब्द खर्चनुको अर्थ रहन्छ।
भावपूर्ण श्रद्धाञ्जली प्रेमजी, एनआइटिभी मिडियाको तर्फबाट र निराशा र कुण्ठा बोकेका अन्य युवाहरूलाई हाम्रो आग्रह छ, कृपया त्यस्तो बाटो नरोज्नुहोला, सङ्घर्ष गर्दै जानुपर्छ। अन्तिम सास रहँदैसम्म गरेको सङ्घर्षले अवश्य पनि एक दिन मिठो फल दिनेछ।